यो जुन देखिराख्नु भएको छ नि, यो पछाडि यो दुईटा बिल्डिङ, यसमा चाहिँ मान्छे बस्दैन, यो खाली बिल्डिङ हो क्या यो दुईटा। रातो न पिरो भयो महाकुरी, त्यही माथि रातो घाम लागिरहेको छ। यति बेला डुब्ने बेलामा पहेँली घाम लागिरहेको छ। अहिले यहाँनिर चाहिँ अब भन्दाखेरि अब गफै हाने जस्तो मात्रै भइरहेको छ है। मेरो अब लास्ट डेस्टिनेसन भनेको चाहिँ अब मैले काम गर्ने ठाउँमा पुगेर फर्किने विचार गरेँ। पुलिसले देख्यो भने चाहिँ हाबिबी ताल, where is your helmet, safety vest भन्यो भने अनि सक्यो फेरि। मैले बोलेको बाचा पुरा गरेँ। हजुरहरूले पनि भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Welcome back to my another new vlog. आज भने डे 5 रहेको छ मेरो चाहिँ है। मेरो चाहिँ 30 डे च्यालेन्ज भइरहेको छ डेली भ्लगको। अनि सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ म साइकल लिएर आएको छु, मेरो निकेश भाइको साइकल लिएर आएको छु। साइकलिङ गर्नु पऱ्यो आज चाहिँ कर्नेसमा भनेर। अनि ड्युटीबाट आउने बित्तिकै डाइरेक्ट नुहाइधुवाइ गरेर निस्केको, किनभने पसिनै पसिना भइरहेको थियो, त्यही भएर जिउ अलिकति पोखालेर निस्केको। नुहाएर बाहिर निस्किँदाखेरि चाहिँ झन् धेरै पसिना आउँदो रहेछ। अनि देख्न सक्नुहुन्छ आज मैले यो तेमुबाट अर्डर गरेकै लुगा लगाएर आएको छु होइन। अनि आज चाहिँ म तपाईँहरूलाई यो भिडियोमा चाहिँ दुबईमा चाहिँ कसरी चाहिँ तपाईँहरूले छिट्टो जब पाउनुहुन्छ त्यो बारेमा पनि तपाईँहरूलाई म केही आइडियाहरू दिनेछु। मैले जानेको, मैले अलिअलि बुझेको कुराहरू म तपाईँहरूलाई सेयर गर्नेछु। अनि यो पछाडि देखिराख्नु भएको छ नि यो बिल्डिङ, यो चाहिँ सोफिटल होटल हो, यो अबुधाबीको एकदमै महँगो होटल। अनि यो पछाडि देखिराख्नु भएको छ नि यो रातो, त्यो चाहिँ सिराटन होटल हो। अनि यो परको यो दुईवटा बिल्डिङ चाहिँ मान्छे नै बस्दैन, कुनै किन हो किन होइन, यो बनाउँदा बनाउँदै अब यतिकै छोडिएको हो कि किन हो। यो जुन देखिराख्नु भएको छ नि यो पछाडि यो दुईवटा बिल्डिङ, यसमा चाहिँ मान्छे बस्दैन, यो खाली बिल्डिङ हो क्या यो दुईवटा। यत्रो यत्रो बिल्डिङहरू छोडेको छ मान्छेहरूले अब। सो अनि म चाहिँ अब यहाँबाट कर्नेसै हो, तर कर्नेसभन्दा निकै वर भित्रपट्टि पर्छ यो चाहिँ। अब म यहाँबाट सिधा पर त्यो पौडी खेल्ने ठाउँतिरै गएर चाहिँ अनि त्यहाँबाट फेरि फर्किनेछु। जाँदाखेरि चाहिँ राम्रो अब अनुहारमै लाइट पर्छ अनि भिडियो क्लियर आउला। फर्केर आउँदाखेरि चाहिँ रात पनि परेको हुन्छ र घाम पनि डुबिसकेको हुन्छ। हेरौँ अब के हुन्छ होइन। म चाहिँ यहाँबाट अहिले लाग्छु। लास्टै गर्मी भइसक्यो। साइकलमा पम्प छैन कि क्या हो, पम्प रहेछ। सो फाइनली आज चाहिँ मेरो पहिलो अबुधाबीमा साइकलिङ भ्लग, साइकल भ्लग। कताबाट जाउँ? यता हाइवे छ, यताबाट जाउँ कि हाइवेबाट जाउँ यार? बाटोमा पनि एकदम ध्यान दिनुपर्छ। मैले हेलमेट पनि लगाएको छुइनँ होइन, पुलिसहरूले पक्रिहाल्यो भने मजाले फाइन हान्छ यस्तो बेला चाहिँ। यहाँनिर चाहिँ साइकल कुदाउँदा, स्कुटी कुदाउँदा, बाइक कुदाउँदा हेलमेट र सेफ्टी ज्याकेट चाहिँ हुनैपर्छ होइन, त्यही नै हो। अनि साइकल चाहिँ मैले आज मागेर लिएर आएको हाम्रो निकेश भाइको साइकल हो। यो चाहिँ उसले नचलाइ त्यत्तिकै बाटोमै राखिरहेको रहेछ। अनि यसो हेरेको पम्प पनि अस्ति हामीले लगाएको थियौँ क्या, अस्ति त्यो भिसाको बारेमा भिडियो बनाउनु आउँदाखेरि साइकलमा आउनु पऱ्यो भनेको मनिष भाइ पनि मसँग आएको थियो, त्यही भएर अनि साइकल कुदाउनै पाइएन, पालै पालो कहिले ऊ कुदाउने म हिँड्ने, कहिले म कुदाउने ऊ हिँड्ने, त्यस्तो गरेर आएको थियौँ। आज चाहिँ अनि म एक्लै आएको। एक्लै हुँदाखेरि चाहिँ अब कस्तो भने साइकल कुदाउँदै बोल्न पनि पाइयो नि त। सो म चाहिँ अलिकति छिटो कुदाउँछु ल साइकल, किन भन्दाखेरि हामीले थोरै बोलेर नै धेरै ठाउँहरू कभर गर्न पाऊँ होइन। सो एउटा हातले क्यामेरा पक्रिन्छु, एउटा हातले साइकल पक्रेर अनि कुदाउँछु। म चाहिँ कर्नेसको यो लेक पार्क कि लेक पार्क के भन्छ त्यही पार्कमै छु होइन। अनि राइट साइडपट्टि हाइवे छ, लेफ्ट साइडपट्टि अब ग्रिनेरी पार्क छ होइन। अनि त्यही हो गाइज, अब दुबईमा चाहिँ छिटो जब पाउनको लागि चाहिँ यदि तपाईँहरू अब भिजिट भिसामा आएर बसिराख्नु भएको छ, काम खोज्दै हुनुहुन्छ भने चाहिँ होइन, मेरो पनि कम्पनीमा दुईजनासम्म चाहिँ लिन्छ मेरो साहुले होइन, मान्छे त्यस्तै लिने कुरा गर्दै थियो। अनि छोरी मान्छेहरू चाहिँ लिँदैन है, त्यसको लागि चाहिँ सरी। हाम्रो साहुले चाहिँ छोरा मान्छे दुईजनासम्म लिन सक्छ। अनि स्यालेरी त त्यही हो, स्टार्टिङमा दिने भनेको अब तपाईँहरूको 2 वर्ष 3 वर्षको एक्सपिरियन्स छ भने चाहिँ 1700सम्म दिन्छ मेरो सरले होइन, मेरो म्यानेजरले। अनि अब त्यति पनि छैन भने चाहिँ 1500 दिन्छ, त्यो पनि सुक्खा है। खाना आफ्नै, बस्न आफ्नै। तर हाम्रै जस्तो रुम लिएर बस्यो भने सस्तो हुन्छ, सजिलो हुन्छ होइन। सस्तोमा अब साथीभाइहरूसँग दाजुभाइहरूसँग मिलेर बस्नु पाउँदा अरू त्योभन्दा अरू के चाहियो यार। रमाइलो गर्ने टाइममा रमाइलो हुन्छ, एकदम मजा हुन्छ। पसिना चाहिँ मजाले बगिरहेको छ। अनि त्यही हो साथीहरू, अब तपाईँहरू होइन भिजिट भिसामा आएर बस्नु भएको छ दुबई भने चाहिँ मेरो कम्पनीले दुईजनासम्म मान्छे चाहिँ लिन्छ होइन। अनि तपाईँहरू अब नयाँ आउनु भएको, दुबईमा पहिलोचोटि आउनु भएको भने चाहिँ 1500 सेलरी पाउनुहुन्छ। 2-3 वर्ष अलरेडी बिताइसकेको हो भने चाहिँ होइन, तपाईँहरूले 1700सम्म स्यालेरी पाउनुहुन्छ। काम मिलाइदिने जिम्मा मेरो भयो, मेरो म्यानेजरसँग कुरा गराइदिने मेरो काम भयो है। सो त्यही नै हो। अनि जम्मा हाम्रो चाहिँ अब हायरिङ चाहिँ छोरा मान्छे मात्रै गरेको छ अहिले, छोरी मान्छेलाई चाहिँ होइन होइन। त्यही नै हो। अनि तपाईँहरू अब यदि भिजिट भिसामा हुनुहुन्छ र अब मेरो कम्पनीमा आउनु चाहनुहुन्न भने अब काम चाहिँ कसरी छिटो पाउने भन्दाखेरि अब सिभीहरू चाहिँ टन्नै बनाएर बाँड्नुपर्छ तपाईँहरूले होइन। सिभीहरू चाहिँ बनाएर ठाउँ ठाउँमा आफूलाई अब कस्तो काम गर्नु मन छ, अब होटल लाइनमा गर्नु मन छ कि अफिस लाइनमा अब गर्नु मन छ कि होइन, अब मार्केट लाइनमा काम गर्नु मन छ कि, त्यही अनुसारले तपाईँहरूले अब सिभीहरू बनाएर बाँड्नुपर्छ सबै ठाउँतिर। रुममा सुतिराखेर चाहिँ पाइँदैन है गाइज, काम चाहिँ यहाँनिर एकछिन चाहिँ भौतारी नै पर्छ होइन। औ उक्लेला त, उक्ली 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 उक्ली, आम्मा साइकल सानो भएर लास्टै थाकी पनि राखेको छु, तर यस्तै ठिक छ क्या एक्सर्साइजको लागि। उफ आमामा रातो न पिरो भइयो त यार, रातो न पिरो भइयो महाकुरी। त्यही माथि रातो घाम लागिरहेको छ यति बेला, डुब्ने बेलामा पहेँली घाम लागिरहेको छ। उफ ऊ त्यो भाइरल पुलदेखि अगाडिपट्टिबाट अनि त्यहाँ एउटा सिग्नल छ, त्यहाँबाट चाहिँ अनि पारिपट्टि तरेर अनि घुम्नु पऱ्यो होइन। गर्मी छ, धेरै पनि घुम्नु हुँदैन यार, डेन्जर हुन्छ यार। पानी पनि फेरि बोकेको छुइनँ, बोतल चाहिँ बोकेको छु, पानी छैन। अब ऊ पारिपट्टि कहाँनिर थियो त्यहीँ गएर थापेर खानु पऱ्यो पानी पनि। ओ my God. अनि साथीहरू अब भोलि चाहिँ सन्डे होइन, अब भोलि अब कता जाने के गर्ने भइरहेको छ, भोलिको पनि प्लानहरू अब सोच्नुपर्ने होइन। एभ्रिडे भ्लग बनाउन पनि एकदमै गाह्रो क्या, अब भोलि के कन्टेन्ट हाल्ने पर्सि के कन्टेन्ट हाल्ने भन्ने एकदम टेन्सन हुन्छ होइन। र पनि अब च्यालेन्ज गरिसकेपछि अब यो केटोले हार मान्दैन, बस हजुरहरूको सपोर्ट चाहियो है। यस्तो गर्मीमा अब बनाइराखेको छु भिडियो चाहिँ। सो या त्यही नै हो, हार चाहिँ मान्दिनँ। 30 डे चाहिँ कम्प्लिट गरेरै छाड्नु पऱ्यो, त्यहाँबाट पनि अनि भयो भने कन्टिन्यू गर्छु, 60 डे नै गर्छु। तर पहिले त्योभन्दा पहिले अब 30 डे चाहिँ कम्प्लिट गर्नु पऱ्यो नि त। हेरौँ अब गर्न सकिन्छ सकिँदैन, तर एकदम ट्राई गर्नेछु। त्यही भएर यसरी निस्किरहेको छु जहिलेको जहिले होइन। अब हरिलाई पनि एकदम गाह्रो भइरहेको छ मेरो साथीलाई होइन, डेली खाना बनाउनु परिरहेको छ यार। अब रिसाउँदै थियो, अब मैले फकाइरहेको छु, त्यस्तै हो। अब बरु खानाको पैसा म अलिकति ज्यादा तिर्छु, खानासाना बनाऊ, मैले अब च्यालेन्ज लिइरहेको छु, यो च्यालेन्ज त कम्प्लिट गर्नु पऱ्यो भनेर चाहिँ मैले अनि होइन भनेको साथीलाई पनि। उफ जोडी हुनेहरू त्यहाँ पर देख्न सक्नुहुन्छ, अँगालो मारेर हिँडिरहेको छ गर्मीमा यार, कस्तो टाँसेर हिँड्नु मन लागेको होला गर्मीमा। हुनेहरूले हिँड्छ नि। ऊ त्यहाँ हाँस हेर्नु न, हाँस, यो हाँस मैले कतिचोटि देखाइसकेँ यो भिडियोमा होइन, टन्नै देखाइसकेँ मैले। काग पनि छ है यहाँनिर चाहिँ, उफ काग बसिरहेको छ, काग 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 है यहाँ। सो मजा आइरहेछ आज त, यहाँनिर पानी उडाएको रहेन रहेछ। त्यही नै हो, अगाडि जाउँ हामी, अगाडि बढौँ है, लगातार बढिरहौँ। आजको मेरो साइकलिङ भ्लग पहिलोचोटि लाइफमा। नेपाल गएर चाहिँ अलिकति अब होइन भयो भने बाइक नत्र अलिक गतिलो खालको साइकल किनेर चाहिँ पुरै साइकलमा नत्र बाइकमा नेपाल भ्रमण गर्ने ठुलो रहर छ मेरो चाहिँ। त्यो चाहिँ अब नेपाल गएपछि नै म प्लान गर्छु होइन। अब हजुरहरूको सपोर्टहरू पाएँ भने त झन् बब्बाल हुन्छ होइन। फ्युचरमा चाहिँ जे होस् बब्बालै गर्ने रहर छ क्या मेरो। अहिले यहाँनिर चाहिँ अब भन्दाखेरि अब गफै हाने जस्तो मात्रै भइरहेको छ है, किनकिन अब टाइमै पाउँदैन क्या अब परदेशको ठाउँमा। अब भाइरल पुल है गाइज, यो चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, अबुधाबी बसोबास गर्ने मान्छेहरूलाई त यो ठाउँ थाहा नहुने मान्छे चाहिँ कमै होला क्या यार। अनि त्यही नै अहिले त अब भने जस्तो मात्रै भइरहेको छ क्या, कहिले राम्रो राम्रो कन्टेन्ट मात्रै हाल्छु भन्छु, फेरि हुँदै हुँदैन होइन, च्यानल डेड भएर टेन्सन हुने क्या। अब आफ्नो प्यासन नै यही हो, आफूलाई मनपर्ने कुरै यही हो गर्नलाई जिन्दगीमा होइन। अनि भिडियो नहाल्दा त टेन्सन हुने क्या अब, त्यही माथि अनि फेरि युट्युबको एनालाइटिक्स पुरै अब डाउन देखाइदिने क्या, त्यही भएर टेन्सन हुने। सो त्यही भएर चाहिँ अनि मैले यो 30 डे च्यालेन्ज चाहिँ मैले सुरु गरेको होइन। सो आज अब डे 5 पनि भइसक्यो, अझै 25 दिन छ कम्प्लिट हुनलाई। रेगुलर आउँछ भिडियो चाहिँ गाइज, सपोर्ट गर्नु होला है त सबैजनाले। सो गाइज मैले चाहिँ पारिपट्टि पनि तरिसकेँ हाइवे होइन। म चाहिँ अघि उतापट्टिको साइडबाट आइरहेको थिएँ, अनि म चाहिँ अहिले ठ्याक्कै यहाँनिर पौडी खेल्ने ठाउँमा छु। कसैले पौडी खेलिरहेछ, कसैले फुटबल खेलिरहेछ।
तर म चाहिँ अब यहाँबाट डाइरेक्ट मेरो लोकेसनसम्म पुगेर आउनु पऱ्यो। यहाँबाट लगभग 2 किलोमिटर पर होला मेरो काम गर्ने लोकेसन। त्यहाँ पुगेर आउनु पऱ्यो, त्यहाँबाट फर्केर अनि रुम जानु पऱ्यो। मेरो अब लास्ट डेस्टिनेसन भनेको चाहिँ अब मैले काम गर्ने ठाउँमा पुगेर फर्किने विचार गरेँ। पसिना अझै मजाले बगाउनु पऱ्यो होइन। देख्न सक्नुहुन्छ पसिना लास्टै बगिरहेको छ। सो let's go guys. अनि देख्न सक्नुहुन्छ दुबईको अब यस्तो मजाको छ क्या साइकलको बाटो पनि। अब साइडमा हाइवे, साइडमा अब कर्नेस, अनि यहाँनिर यो जुन म लाइनमा हिँडिरहेको छु यो लाइन भनेको मैले जाँदै गरेकोपट्टिकै लाइन हो र उतापट्टिको लाइन भनेको यता मतिर आउने हो। सो यसरी अब इलेक्ट्रिक स्कुटीहरू पनि धेरै छ कि यहाँनिर चाहिँ। सो दुबईले त अब बिजनेसै गरेको छ बाटो बाटोमा राखेर, अनि त्यही भएर पनि यतिको बाटो चाहिँ बनाउनु पर्ने नै हुन्छ। सो हामीले पनि अब बालेन सरलाई भोट गर्नुपर्छ। अनि काठमाडौँमा अबको छिटै 5 वर्षभित्रमा यस्तो बाटो पनि देख्न पाइएला छिटै नै होइन। सबैजनाले भोट चाहिँ हाम्रो बालेन सरलाई नै गर्नुपर्छ। अनि बालेन सरको को को फ्यान हो, बालेन सर मनपर्छ कि रवि मनपर्छ, ल रवि लामिछाने होइन, कमेन्ट गरेर भनिदिनु न त। ल हल्का जानकारी लिइदिउँ हाम्रो सब्सक्राइबरबाट, हाम्रो भ्युवरबाट है। म चाहिँ गइरहेको छु, अझै नै फुल स्पिडमा गइरहेको छु होइन सकेसम्म। यस्तो दामी छ यार, छेउछेउमा रुखहरू छ, रुखको मुनि मुनि बाटो छ, साइडमा गाडी, मजा आउने के कुदाउनलाई साइकल चाहिँ। तर फर्किने बेलामा चाहिँ मरिएला जस्तो छ। सो लोकेसन पुगेर फर्किन्छु भनेपछि त अब पुग्नै पर्यो होइन। लिम्बूको छोराको बोली त पक्का बनाउनु पर्यो नि त, कि कसो गाइस? ओ my God, अझै यहाँबाट छ होला 1.5 किलोमिटरै यार। बिल्डिङ त देखिरहेको होला ऊ पर ऊ, तर क्यामेरामा चाहिँ अफकोर्स देखिँदैन। यो क्यामेरामा चाहिँ ऊ पर देखिरहेको त्यो मधुरो मधुरो देखिरहेको बिल्डिङ छ नि, हो त्यही हो मेरो लोकेसन। त्यहाँ मुनि पुगेर फर्केर आउँछु म चाहिँ। घाम डुब्न लागेको छ, 6:30 भयो होला अहिलेको समय होइन। यसरी साइकलहरू राखेको हुन्छ क्या, इलेक्ट्रिक साइकलहरू, पे गर्ने अनलक गर्ने कुदाउने हो। अनि बाटो यस्तो मजाले बनाइदिएको छ, मजा हुन्छ टाइम पासको लागि चाहिँ। म चाहिँ अब यो फ्यामिली पार्क भन्छ यसलाई, फ्यामिली पार्क आइसकिसकेँ होइन। मजा आइरहेको छ यार साइकलिङ गर्नलाई। अब गएर मस्त होइन झ्याप्प नुहाउने हो अनि टक्क खाना खाएर बस्ने हो क्या, कस्तो आनन्द आउँछ माकुरी। ओ my God, फुलहरू पनि रातै फुलिरहेछ माथि माथि, देखाएको छ कि छैन, कालो आइराखेको होला यार रातो फुल पनि। पुलिसले देख्यो भने चाहिँ हाबिबी ताल, where is your helmet, safety vest भन्यो भने अनि सक्यो फेरि। 400 रुपियाँ हो कि 500 दिराम हो, चुना ओ चुना लगादी भन्ने कुरा आउँछ फेरि। म जाँदैछु कन्टिन्यू गाइज है। हेलमेट चाहिँ लाउनु पर्थ्यो होला गाइज है। अगाडि मामाहरू गइराखेको थियो भर्खरै होइन, तर नै भिडियो चाहिँ बनाएको थिइनँ। ऊ पर पुग्यो क्या, मामाहरू हुन्छ क्या यो बेला, मान्छेहरू कर्नेसतिर टन्नै हुन्छ नि त, त्यही भएर मामाहरू पनि हिँडिराखेको हुन्छ। अब चाहिँ म अलमोस्ट पुग्न आँटेँ मेरो लोकेसन। अनि मेरो लोकेसन छेउमा पुगेपछि चाहिँ फर्किनु पऱ्यो है, भिडियो लामो हुन्छ फेरि। यो चाहिँ अस्ति ईदको बेला यहाँनिर त्यो बत्तीहरू टाँगेको थियो, यो झिलिमिली हाम्रो दीपावलीमा बाल्ने बत्तीहरू हुन्छ नि, यहाँनिर देख्नु भएको छ कि छैन होइन। ओ my God, अब 500 मिटर होला लगभग मेरो लोकेसन छेउमा पुग्नलाई है। त्यहीँ पुगेर अब म कन्टिन्यू गर्नेवाला छु गाइज। फाइनल देख्न सक्नुहुन्छ होइन, म चाहिँ मेरो लोकेसननेरि आइपुगेँ है। यो जुन अगाडि देखिराख्नु भएको छ नि यो बिल्डिङ, यो चाहिँ नेसन टावर हो। अनि उतापट्टि देखिएको चाहिँ एडनक टावर। फाइनली मेरो लोकेसनमा आएँ। म चाहिँ यहाँ अगाडिसम्म जान्छु अनि त्यहाँबाट फर्किन्छु। एउटा थम्बनेलको लागि फोटो खिच्छु अनि त्यहाँबाट चाहिँ फर्किनु पऱ्यो। यत्रो दुःख गरेको होइन। ओ my God, सास जोडिन खोजिराखेको छैन रै पनि लगातार क्रम जारी छ। उता पर अगाडि त्यहाँनिर अन्डरपास छ होइन, त्यहाँ अन्डरपासमा पुगेर चाहिँ अनि फर्किनु पऱ्यो। म आउने बाटो पनि यही नै हो। अब जाँदाखेरि चाहिँ ठाउँ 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 अलिअलि भिडियो बनाउँदै जान्छु। सो लोकेसन चाहिँ यही हो है मेरो। उता पारिपट्टि म बस चढ्ने ठाउँ छ। अब जाँदा बसमा पनि जाँदा हुन्थ्यो, तर साइकल छ, साइकल हाल्नु दिँदैन बसमा होइन, त्यो चाहिँ अलिकति ब्याड थिङको यहाँको साइकलहरू चाहिँ अनि यस्तोहरू चाहिँ यो पब्लिक बसमा हाल्न दिँदैन। रातो न रातो भयो गाइज, सबैले हेरिरहेको छ यार मलाई यार, लास्टै साइकल पेलान भइरहेको छ। त्यही नै हो। अब यहाँ अगाडिपट्टि पुगेर चाहिँ अनि फर्किनु पऱ्यो। फाइनली म चाहिँ मेरो लोकेसनमा पनि आइपुगेँ यार। उफ, अब भोलि छुट्टी, पर्सि फेरि यहीँ आउनुपर्ने हुन्छ। ओ my God, यही नै हो मेरो लोकेसन, यो अगाडिको ठुलो बिल्डिङ जुन चाहिँ नेसन टावर भन्छ होइन। यहाँभित्र चाहिँ मलहरू छ अनि अफिसहरू छ अनि एकदमै भिआइपी क्याफेटेरिया क्याफेहरू छ। उतापट्टि बस स्ट्यान्ड देख्नुभयो होला, त्यहीँनिर नै, त्यहीँबाट हो म बस चढेर जाने। अनि ओर्लिने ठाउँ यहीँनिर हो। बिहान म ओर्लिने ठाउँ ठ्याक्कै बसको बस स्टप यही नै हो। सो अब म यहाँबाट फर्किन्छु गाइज। मेरो लोकेसन पनि म आइसकेँ है त, बोलेको बाचा पुरा भयो। ओ my God, ल मेरो लास्ट डेस्टिनेसन चाहिँ अब यहाँ हो। अब यहाँबाट चाहिँ म फर्किन्छु। साइकल हचो भएर होला लास्टै चाक दुख्यो यार, आम्मामा। साइकल पनि सानो छ क्या, बच्चा बच्चीले कुदाउने खालको, देख्न सक्नुहुन्छ। यत्रो साइकलमा आएको यार परबाट। ओ my God. ल अब म यहाँनिर थम्बनेलको एक दुईवटा फोटो खिच्छु होइन, अनि त्यस पछाडि भनेको फेरि म फर्किन्छु मेरो लोकेसनतिरै है, ए लोकेसन अरे रुमतिर। साथीहरू मैले बोलेको बाचा पनि पुरा गरेँ होइन। मेरो चाहिँ यो लोकेसन पछाडि देखिराख्नु भयो होला, यही नै हो। साइकलमा आएको लगभग 25 मिनट आधी घन्टै लाग्यो मलाई होइन, यस्तो गर्मीमा आएको। सो मैले बोलेको बाचा पुरा गरेँ। हजुरहरूले पनि भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो अब म चाहिँ यहाँनिर आइपुगेँ होइन। अब यहाँबाट उता चाहिँ जाने मेरो तागत पनि छैन। अब यहाँबाट फर्किनलाई अझै मलाई आधी घन्टा जस्तो लाग्छ होला। म चाहिँ ठाउँ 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 ठाउँमा अब भिडियो बनाएँ भने बनाएँ, नत्र एकैचोटि पुगेपछि भिडियो इन्ड गर्नेछु। भिडियो लामो पनि भइसक्यो होला। सो अब म चाहिँ जान्छु है त। ऊ कस्तो दामी देखिएको यार, एकदम हुस्से लागेको जस्तो भइरहेको छ गर्मीले। अगाडि केही पनि देखिरहेको छैन यार, धुन्धला धुन्धला देखिरहेको छ। अब चाहिँ बिस्तारो जान्छु गाइज, मसँग पावर सक्यो यार। उफ, पानीहरू पनि मैले खाइसकेँ है। अब यहाँ पर छ होला पानी थाप्ने ठाउँ, त्यहाँ गएर पानी थाप्छु अनि खान्छु, त्यहाँबाट अनि रुमको लागि निस्किन्छु गाइज। ख्याल ख्यालमा निकै टाढो पो आइयो यार। अब थाहा छैन कति बेला पुग्छु, म पुग्दा त अँधेरो नै हुन्छ होला यार। बिस्तारै जान्छु, थाकेँ नि त म। साथीहरू म चाहिँ अझै पनि जाँदैछु है। यहाँनिर पानी खानालाई रोकेको, लगभग 75% बाटो मैले कभर गरिसकेँ। अब यहाँबाट मलाई लगभग 10देखि लिएर 15 मिनट लाग्छ होला होइन। अब यहाँबाट हाइवे पनि आउँछ। अनि यहाँ पानी खान रोकेको थिएँ र अनि यत्तिको अँधेरो भयो है भनेर चाहिँ भिडियो बनाउनलाई मैले यो यहाँनिर रोकेको। ओके साथीहरू, अघि मैले जहाँबाट भिडियो स्टार्ट गरेको थिएँ त्यही ठाउँमा आइपुगेँ फाइनली म चाहिँ। अनि अहिलेको समय भन्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ अलमोस्ट 8 बज्न आँट्यो, 7:55 भयो है। यो चाहिँ सोफिटल होटल, ठ्याक्कै म अगाडिपट्टि छु, यहीँबाट स्टार्ट गरेको थिएँ अघि भ्लग पनि होइन। सो आउनलाई चाहिँ एकदमै गाह्रो भयो, आउँदाखेरि अलिक उकालो उकालो पर्छ जस्तो लाग्यो मलाई होइन। अनि 8 बज्यो आज, अनि साथीहरूले खानासाना पनि खाइसक्यो होला रुममा। सो अब भोलिको भ्लग कस्तो आउँछ मलाई केही पनि थाहा छैन, केही प्लान गरेको छैन मैले होइन, केही सोचेको पनि छैन। सो आजको चाहिँ भिडियो यस्तै रह्यो, सबैजनाले लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सो आजको लागि चाहिँ यति नै, thanks for watching, video हेर्दै गर्नुहोला। जय Nepal, bye bye, love you all.